सामान ल्याउँदै हुनुहुन्छ
यो त यत्तिकै हो, तर यसलाई
लाग्यो र हामीले चाहिँ कुराकानी पनि राख्यौँ है। हामीलाई त ठिकै छ, हामी हिँड्न सक्छौँ, तर केटाकेटी र
चाहिँ भएन जस्तो लागेको छ। त्यो भएर त्यो चिप्लिने ठाउँमा यो हुनु त यो डेक त्यस्तो त्यसको ग्रिप त छ र पनि पानी पर्दा अथवा के हुँदा त चिप्लिएला भनेर त्यहाँनिर चाहिँ हामी त्यो 16 एमएमको रड बिचमा त्यो राखिदिन्छौँ, त्यो अलिक ग्रिप हुने, ग्रिप लिने,
अलिक असर हो। ए, बिच बिचमा स्लिप नहुने पाराले।
स्लिप नहुने पाराले।
सोचे जस्तो नै छ। यहाँ यस्तै हुन्छ होला नै भनेर दाइहरूले एकदमै मेहनत गरेर बनाउनु भयो। सहयोगी दादाले पनि यो ठाउँमा चाहिँ चिल्ड्रेन पार्क चाहिँ छैन है भनेर पनि सहयोग गर्नुभएको हो। र नमस्कार दर्शकमा हो, अहिले चाहिँ म मितेरी पुल आएको छु। मितेरी पुलमा धमाधम काम भइरहेको छ र अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो पाता पनि लगभग लगाइसकिएको छ र रेलिङको काम पनि सकिएको छ र यहाँ रामदाई आफ्नै काम गर्दै हुनुहुन्छ। यस्तो छ, जान सकिन्छ कि सकिँदैन एकपल्ट ट्राई गर्ने हो कि भन्दैछु। धमाधम काम हुँदैछ। अहिले सामान ल्याउँदै हुनुहुन्छ, म अहिले जानेछु। यो चाहिँ के हो? यो तपाईँले ल्याउनु भएको?
यसको बेन्ड गर्ने, यसको बेन्ड गर्ने हो क्या, यो माथि राखेर बेन्ड गर्ने हो।
ए यस्तो छ। नमस्कार। ल
यो यस्तै हुन्छ।
यहाँनिर रड बिक्रिन्छ हो।
ए, रड हुन्छ।
फेरि जस्तो हो, फेरि
ए, लाँदा फेरि चिप्लेर यस्तै झर्छ नि त है। अब हाम्रो काम गर्ने दाजुभाइहरूले छुट्टी गर्नुभएको जस्तो छ। यता हाम्रो रामप्रसाद राई हुनुहुन्छ।
काम गर्ने दाइ हुनुहुन्छ।
हामी क्यामेरामा पक्राउँ।
कस्तो खाले हो यो? ओहो ल मितेरी पुलमा है आज चाहिँ हामी।
यता एलाउ छैन, यहाँ स्टाफ ओन्ली, स्टाफ।
नमस्कार दाइ, आजलाई छुट्टी हो?
ओन्ली स्टाफ होइन त अरू काम गर्दैन।
ए ल, आज के के गर्नुभयो थोरै जानकारी दिनु न।
आज चाहिँ त्योपट्टिको साइडको लगाइयो
यो रेलिङ भएको हो
भएको छ। अब यो त यत्तिकै हो, तर यसलाई अब वेल्डिङ गर्न बाँकी छ, डह्रो बनाउनु बाँकी छ।
पुलको ठाउँमा हामी छौँ।
अहिले हल्का टाँसेको सेटिङ भइसक्यो।
सेटिङ चाहिँ भइसक्यो।
अब हाम्रो यो
अब हातको कालले ज्यादा लाग्छ।
रेलिङको रूप चाहिँ यस्तो हो
लागेर सक्यो।
हजुर, रूप त यस्तै हो।
रूप।
अब यसलाई अब रङहरू गरेपछि अर्को रूप आउने हो।
ए
लाग्ने जति सामान चाहिँ यति नै हो यतापट्टिकोमा।
ए ए
र अब यो छ नि, यो पाता लगाएको हो दाइ, योमा चाहिँ के गरिन्छ?
हजुर, यो
अलिक उकालो जस्तो लाग्यो होइन?
उकालो जस्तो त अब उहाँहरूलाई जसले बनाउनु दिनुभयो लाउनु भयो उहाँहरूलाई नै सोध्नुपर्छ कसरी गर्ने भनेर।
है होइन।
अब हामीले भनेर हुँदैन, किनभने हामीले त जस्तो बनाउनु भन्नुभयो त्यस्तो बनाइदिउँ।
ए,
अब उहाँहरूले अब चाहनुहुन्छ कसरी, अब अर्को कोही उपाय निकाल्नुहुन्छ कि यतिकै छोड्नुहुन्छ कि उहाँको विचार।
कोही उपाय भन्दा पनि अप्ठ्यारो छ कि छैन दाइ भन्नु त? तपाईँ पनि हिँड्नुहुन्छ होइन?
होइन, हामीलाई त अप्ठ्यारै महसुस हुन्छ नि। अब छोरा मान्छे त जस्तो सर गइन्छ भने छोरी मान्छेलाई गाह्रो छ, केटाकेटी हजुर त्यो त गाह्रै छ।
केटाकेटी भयो अनि बुढाबुढी भयो,
अलिकति चिप्लेटी जस्तो भयो छैन?
अब यसलाई सहज अलिक हुन्छ नि, हिँड्नलाई सहज चाहिँ बनाउन कसरी सकिन्छ? तपाईँहरूलाई त आइडिया होला नि त।
होइन, त्यो त अब हामीलाई भन्दा पनि जसले लगाउनु भयो उहाँहरूले पनि लगाउनु आइडिया हुन्छ नै। अब हामीले यसरी बनाउँ भनेर अब मिडियामा बोलेर अलिकति गाह्रो हुन्छ नि त।
एकदम सही कुरा।
अब यहाँ सिँढी
अब काम लाउनेले त्यसरी लाउनु भएको छ, हामीले यसरी भनिदिउँ भनेर
भनेपछि जो जसरी अर्डर दिएछ त्यही अनुसारले मात्रै तपाईँहरूले गर्ने हो, त्यो बाहेक तपाईँहरूले गर्नुहुन्न।
त्यही अनुसारले गरेको छ। त्यसरी अब अर्को गर्नु मिल्ने मिल्दैन, त्यसमा सामान चाहियो। अब उहाँहरूले लाउनु भयो भनेदेखि केही उपाय त निक्लिहाल्छ।
र यो र्यालिङको काम चाहिँ कहिलेसम्ममा अब सम्पूर्ण हुनेछ?
यो रेलिङको त काम त लगभग भइसक्यो, तर यसलाई किनभने यो वेल्डिङ गर्नु अलिक डर, वेल्डिङ गर्नलाई रङ गर्नु त्यही बाँकी हो, उतापट्टि बाँकी छ, अब उता पर बाँकी छ, बिचको अर्को हट बन्दैछ।
ए हो, उयो बिचमा।
हजुर, बिचमा बन्दैछ, भइसकेपछि रङ गर्नु एकैचोटि लास्टमा हुन्छ।
हो, भनेपछि यो मितेरी पुलको कामहरू अब तपाईँहरूले गरिरहनु भएको छ, गर्दै गर्दाखेरि यो कतिको मजबुत होला जस्तो, कतिको टिक्ला जस्तो तपाईँहरूलाई लागिरहेछ?
टिक्ला जस्तो त बनाउने हेर्नु मैले सुरुवातदेखि नै मैले नै गरिरहेको छु, बनाएकै मैले नै हो। अब उहाँ कारखाना पनि गएर अरूले गर्ने होइन, उहाँ पनि मैले नै बनाएको।
ए हजुरले
अब यहाँ पनि आएर सेटिङ मैले नै गरिरहेको छु।
भनेपछि
अब आफूले गरेको कामलाई यो टिक्दैन भन्न सकिँदैन, जति सक्छ मेरो हिसाबले गरेकै छु।
होइन,
जति वेल्डिङ गर्नुपर्ने त्यहाँ भनेको जोइनहरूको वेल्डिङ हो, वेल्डिङ सही गरेको छ, किन त अब फलामको चिज हो, खाले पनि खानु सक्छ।
हो पक्कै हो पक्कै पक्कै
अब जति यसको आयु छ त्यतिसम्म चाहिँ ठिक छ नै।
एकदम। किनभने तपाईँले त अब सुरुबाट काम गर्नुभएको हुनाले गर्दाखेरि यो मैले थोरै तपाईँलाई क्वेसन गरेको होइन, अन्यथा नसोच्नु होला होइन।
हजुर हजुर, होइन होइन, ठिकै हो, ठिकै हो, ठिकै हो।
कति अब तपाईँलाई सबै जानकारी छ नि त होइन, यसको टिकाउ कति हुन्छ, कसरी गरेको छु आफ्नो काम होइन, आफूलाई थाहा हुन्छ नि त।
हजुर, होइन, गरेको काम अनुसार ठिक छ। अब जतिको यसको क्वालिटी छ त्यो अनुसार टिकाउने हुन्छ।
हो हो
जस्तै बिचमा अब चल्दा चल्दै बिचमा भाँचेर जाने त्यस्तो हुँदैन।
हो पक्कै एकदम एकदम।
जस्तै अब उता कङ्क्रिट नै गयो, अब त्यो बिचमा ढुङ्गै पल्टियो भने अलग कुरो हो।
त्यो त फाल्टो कुरो
तर चल्दा चल्दै बिचमा भाँचिएर त्यो के जति काको पुल गरेको थियो नि, त्यसरी बिचै चुडेर जाने सम्भावना हुँदैन।
हो।
राम्रै छ,
सो एकदम
राम्रै गरेको छ।
एकदमै हजुरलाई धन्यवाद जानकारीको लागि।
हस्।
Thank you.
र निरन्तर काम गर्दै हुनुहुन्छ।
राम्रो राम्रो
यस्तो छ, यहाँ चाहिँ अलिक ओह्रालो लाग्यो र हामीले चाहिँ कुराकानी पनि राख्यौँ है। हामीलाई त ठिकै छ, हामी हिँड्न सक्छौँ, तर केटाकेटी र बुढाबुढी भयो उहाँहरूलाई चाहिँ निकै अप्ठ्यारो नै हुन्छ जस्तो लाग्छ। यस्तो छ, एकदमै ओह्रालो छ। यो पाता लगाइसकेको छैन र यहाँ चाहिँ विशेष गरी यहाँ काम बाँकी नै छ। काम बाँकी भएको कारणले गर्दा पनि छोडिएको छ। दर्शक महानुभाव, यस्तो छ। र अहिले चाहिँ म जाँदैछु, यहाँ सामानहरू छ। ल, यसरी पुलको काम हुँदैछ, कस्तो बन्दैछ तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। यहाँबाट चाहिँ यो will chair आउने बाटो बन्दैछ थोरै। ल, यहाँ रामदाई पनि हुनुहुन्छ। अहिले रामदाईसँग पनि कुराकानी गर्ने नै छु। अहिले चाहिँ म रक गार्डन आएको छु। दर्शक महानुभाव, अहिले चाहिँ यहाँ हामी दुईजना आउँदै थियौँ नि त। उमाले चाहिँ अब यहाँबाट आउन नसकेको कारणले गर्दा मुनिबाट पुल बन्दैछ। पुल कस्तो बन्यो तपाईँहरूको पनि प्रतिक्रिया राखिदिनु होला होइन। हामीले जे बन्दैछ त्यही देखाउने हो, हामीलाई लागेको कुराहरू प्रश्न गर्ने हो। यस्तो छ।
साथै भयो मेरो।
ल, अहिले यहाँ रामदाई हुनुहुन्छ, रामदाईसँग पनि थोरै जानकारी ल्याउँ। उहाँ आफ्नै काममा व्यस्त हुनुहुन्छ र पनि उहाँलाई नै अब हामीले काम गर्नेलाई पनि सोध्यौँ होइन, उहाँलाई भन्दा पनि रामदाईलाई धेरै थाहा छ भनेपछि। ल, अहिले म रक गार्डनमा छु।
र हामी चाहिँ अहिले चाहिँ मितेरी पुलबाट
दर्शक महानुभाव, रक गार्डनबाट मितेरी पुल को दृश्य देखाउँदैछु। मितेरी पुलबाट हामी चाहिँ हिँड्दै हिँड्दै आयौँ र हाम्रो अनुभव पनि सेयर गऱ्यौँ। अहिले पानी यस्तो छ।
सुनिन्छ ल क्वेसन गर,
ल दर्शक महानुभाव, अहिले चाहिँ रामदाई खाली त हुनुहुन्न, बिजी नै हुनुहुन्छ र पनि पुलबारे थोरै जानकारी। र अहिले यो पुलको काम धमाधम हुँदैछ दाइ, अब के हुँदैछ थोरै जानकारी दिनु।
केही जानकारी हामी लिने कोसिस गरिरहेको छौँ।
त्यसको अब रेलिङको कामहरू भइरहेछ दुईतर्फ होइन, उता कता लगभग सक्यो।
हजुर।
अब त्यसलाई अहिले नर्मल अडाएको मात्रै छ, त्यसलाई फुल वेल्डिङ गर्नु बाँकी छ। अनि अब यतापट्टिको पनि अब अलिकति गरेको छ, भोलि यता पनि सक्छ। र बिचमा चाहिँ हट बनाउने भन्ने दाताहरूज्यूबाट कुरो आएको हुनाले, हुन त पहिलाको डिपिआरमा थियो, तर बजेट अभावले गर्दा हामीले नगरेको।
ए पहिला
उहाँले होइन बनाउनुपर्छ, किनभने त्यो डिपिआरमा भएको कुरो भनेर भन्नुभएको कारणले अब त्यसलाई बनाउने भन्ने छ होइन। अनि बिचको पनि त्यसको चाहिँ अहिले सरसल्लाह भइरहेछ। उहाँको
बिचको पनि त्यो हट भन्नुभयो नि, त्यो पनि तयार हुन्छ।
तयार हुन्छ, अब केही समय पछाडि त्यो पनि तयार हुन्छ। र उहाँले फेरि उहाँको टिमहरूबाट फेरि कलेक्सनहरूको काम भइरहेछ। हो यसरी नै हुँदैछ। अब यो लगभग हाम्रो यो झन्डै 70% सक्यो भन्दा नि हुन्छ अब, 70% सक्यो।
काम। र त्यसै गरी चाहिँ हामी यो मितेरी पुलमै थोरै जोडिन चाहिँ, जस्तै यो पल्लो भागमा छ नि, यो चाहिँ अलिकति हाइट बढी अलिकति होइन, त्यसको चाहिँ त्यो अलिकति हामी अहिले त्यहीँबाट आयौँ, आउँदाखेरि हिँड्नु अलिक असहजै भयो। अहिले चाहिँ अब त्यो निर्माण पनि सम्पन्न नभएको हुनाले पनि होला, यसमा चाहिँ कस्तो हुनेछ पछिको लागि चाहिँ?
अब त्यो चाहिँ खास 3 फुटको मात्रै हाइट भनेको भन्दा चाहिँ अब हामीले भनेको र प्राविधिकको फाल्टै हुन्छ कुरो।
हजुर। ए
अब यो 5 फिट नै उठाउनु पर्ने कारणहरू चाहिँ उहाँले विभिन्न कारणहरू भन्नुभयो होइन।
ए
पुल लामो भएको कारणले गर्दाखेरि होइन, जति आर्क बनायो त्यति स्ट्रङ अरे होइन, त्यसको लोड चाहिँ बिचमा पर्दैन अरे, त्यो छेउछेउमा पर्ने भएको कारणले गर्दाखेरि त्यो भोलि पछि फ्युचरलाई हेरेर अनि पानीको बहावहरूले पनि भोलि पछि केही नगरोस् होइन भन्नेहरू रहेछ उहाँहरूको प्राविधिक कारण।
हजुर, हजुर, ए हो
त्यो भएको हुनाले हामीले चाहिँ व्हिल चेयर पनि भनेको थियौँ। अब व्हिल चेयर अब एकजना एक्सिडेन्ट भयो भने चाहिँ लानु त सकिन्छ, लानै नसक्ने भन्ने त होइन। अब सिँढीमा भन्दा त्यसमा त कुरा हुन्छ, तर त्यो रेलिङ भएको हुनाले रेलिङ पक्रिँदै नै झर्ने हो होइन। अनि अलिकति बुढाबुढीहरूलाई चाहिँ अलिकति फ्रेन्डली चाहिँ भएन जस्तो लागेको छ। त्यो भएर त्यो चिप्लिने ठाउँमा यो हुनु त यो डेक त्यस्तो त्यसको ग्रिप त छ, र पनि पानी पर्दा अथवा के हुँदा त चिप्लिएला भनेर त्यहाँनिर चाहिँ हामी त्यो 16 एमएमको रड बिचमा त्यो राखिदिन्छौँ, त्यो अलिक ग्रिप ग्रिप हुने, ग्रिप लिने,
अलिक असहज हो। ए बिच बिचमा ए स्लिप नहुने पाराले।
स्लिप नहुने पाराले हो त्यो पनि राखिदिन्छौँ। अनि पछि त्यो पिल्छ्यो भने त्यसलाई निकाल्ने, फेरि अर्को लगाउने, त्यो गर्न सकिन्छ।
ए फेर्न मिल्ने त
फेर्न पनि मिल्ने त्यस्तो छ। अब यो चाहिँ अब फेरि सिधा भन्दा अब सिधा भए त त्यति राम्रो पनि देख्दैन थियो होला होइन।
हो हो
अलिकति त्यो आर्क भएको कारणले गर्दा यसको ब्युटी पनि छ। अझ यसलाई कलर गर्दा अनि लाइटिङहरू गर्दा त यो त वाउ नै हुन्छ पछि होइन।
बल्छ बल्छ पक्कै पनि
त्यस्तो अब यस्तो छ फेरि अब बजेटको पनि कुरो आयो होइन। बजेट ठुलो बजेट भए पो होइन, त्यो हिसाबले बनाउनु, सानो बजेटमा धेरै काम गर्नुपर्ने त कति गाह्रो छ नि।
हो
अब यो लगभग अब मान्छेले सक्दैन नि, अब यो बजेटमा यत्रो बनाउनु भन्ने त ठुलो कुरो हो क्या खास यो।
हो पक्कै पनि। लगभग यो दाइ हजुर कति बजेटमा निर्माण हुँदैछ र सम्पन्न हुनेछ?
यो 9,19,000 हो खासमा होइन, तर त्यो फाउन्डेसन के के गर्दै धेरै पैसा सकियो र अहिले चाहिँ अलिकति गाह्रो गाह्रो भयो भनौँ न।
हजुर।
अब त्यो फेरि दाताजीहरूले हामी गर्छौँ भनेर भन्नुभएको हुनाले अब
भनेपछि यहाँ हट पनि थपिँदै रहेछ भनेपछि त्यसमा त बजेट पनि थपियो होला होइन?
बजेट पनि थपिन्छ।
भनेपछि लगभग कति बजेटमा चाहिँ टोटल चाहिँ यो सम्पन्न हुनेछ यसको कामहरू अन्दाजी?
टोटल
12-13 लाख जति होला।
ए 12-13 लाखको हाराहारीमा चाहिँ सम्पन्न हुनेछ।
त्यतिमा पनि यो खासमा त सम्पन्न हुँदैन नि। अब यो यहाँ त श्रम भइरहेको, श्रमदान भइरहेछ होइन।
ओहो पक्कै एकदम
र जसले बनाउँछ उनीहरूले पनि एउटा थोरै मात्रै राखेर होइन, केही पारिश्रमिक मात्रै राखेर गरिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि यो सम्भव भएको, नत्र त सम्भव छैन।
हो हो भनेपछि सम्भव थिएन।
अब भनेपछि हामी चाँडोभन्दा चाँडो मितेरी पुलको पनि काम सकेर होइन, मितेरी पुलबाट STB rose garden, rock garden आउजाउ गर्न सक्छौँ।
अब यो साउन 20 गतेसम्ममा हामी सक्ने भन्ने लक्ष्य छ।
ए
अब हेरौँ, समस्या आएन भने हामी सक्छौँ त्यति बेला
भनेपछि अब साउन 20सम्ममा चाहिँ यसको काम सम्पन्न हुनेछ।
सम्पन्न हुन्छ
भनेपछि अब
भन्ने लक्ष्य हाम्रो। अब हुन त 70% काम सकियो, अब 30% काम बाँकी छ।
एकदमै
तर 30% काममा अलिक कलर गर्न होइन, त्यो बिचमा टी ढलानहरू बाँकी छ, 4वटा टी ढलान गर्ने बाँकी छ।
हो पक्कै पनि अझै पनि ए
अनि अर्को चुनौती भनेको त अब यहाँ रङ लाउने हो, रङ साह्रो छ होइन, पुरा झुन्डेर लाउनु पर्ने।
रङ लाउनु बाँकी होला है। लगभग जो साउन अन्तिममा सम्पन्न हुनेछ यहाँ मितेरी पुलको काम भनौँ न होइन,
साउन 5सम्ममा हामी सक्छौँ।
ओपनिङ हुन्छ। एकदमै
जानकारीको लागि राम दाईलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल दर्शक महानुभाव, मितेरी पुलबारे जानकारी दिनुभयो राम दाईले पनि, काम गर्ने दाईहरूसँग पनि कुराकानी गरेँ र अहिले चाहिँ म चिल्ड्रेन पार्कतर्फ अगाडि जाँदैछु, रक गार्डनमा छु र विशेष गरी यो पुल बनिसकेपछि चाहिँ हामीलाई त्यसै गरी घुम्न आउने हरूलाई पनि धेरै सजिलो हुनेछ भन्ने आश छ, किनभने रोज गार्डनमा जान्छौँ, रोज गार्डनबाट रक गार्डन आउनलाई यहाँ देख्न सक्नुहुन्छ तल फ्लावर ब्रिजबाट आउनुपर्ने हुन्छ र निकै नै घुम्नुपर्ने हुन्छ। त्यही भएर पनि पारीबाट नै म धेरैभन्दा धेरै जानकारी चाहिँ दिने गर्छु रक गार्डनको। र आज चाहिँ यो पुलको कामसँगै म आएको छु र रक गार्डन एकदमै भिडभाड छ, किनभने म अघिल्लो भिडियोमा पनि भनेको छु चिल्ड्रेन पार्क छ, विशेष गरी चिल्ड्रेन पार्क रोज गार्डनमा आराधनामा नभएको कारणले गर्दा पनि एकदमै भिडभाड छ र अभिभावक पनि आउनुपर्ने हुन्छ, त्यही भएर पनि भिडभाड छ। ल धेरैजना फर्किँदै हुनुहुन्छ। अहिले म चाहिँ जाँदैछु चिल्ड्रेन पार्कतर्फ। रक गार्डनमा चाहिँ चिल्ड्रेन पार्क धरान समाज युके ले बनाइदिनु भएको हो, उहाँहरूले सहयोग गरिदिनु भएको हो र यस्तो छ। यहाँ चाहिँ विशेष गरी अरू ठाउँभन्दा पनि चिल्ड्रेन पार्क घुम्नको लागि चाहिँ खेल्नको लागि चाहिँ धेरैजना आउनुहुन्छ। यस्तो छ, सोचे जस्तो नै छ। यहाँ यस्तै हुन्छ होला नै भनेर दाइहरूले एकदमै मेहनत गरेर बनाउनु भयो। सहयोगी दादाले पनि यो ठाउँमा चाहिँ चिल्ड्रेन पार्क चाहिँ छैन है भनेर पनि सहयोग गर्नुभएको हो र त्यही भएर पनि अहिले सोचे जस्तो नै भएको छ। एकदमै भिडभाड है। अहिले नानीहरूको भ्याकेसन भएको कारणले गर्दा पनि अहिले घुइँचो छ अभिभावकहरू बस्नको लागि। यहाँ मुनि फलाइचा राखिएको थियो, तर दर्शक महानुभावहरूले नै कमेन्ट गर्नु भएर यहाँ अलिक डिस्टर्ब हुन्छ बच्चाहरूलाई भनेर चाहिँ यहाँ माथि राखिदिनु भएको छ। म चाहिँ भित्र पनि गइनँ है, किनभने किन डिस्टर्ब गर्ने, म बाहिरबाट नै देखाइरहेको छु। यस्तो छ। धेरैजना फर्किँदै हुनुहुन्छ र यस्तो छ। निकै साँझ परिसकेको छ, साँझको समयमा पनि भिडभाड छ। धरान लेखे, त्यो धरान लेखेको ठाउँमा त हामी त्यति जान पनि भ्याइँदैन। यो रक गार्डन यति ठुलो छ है, तल तलको जानकारी दिँदा नै टाइम सकिहाल्छ। खेल्नको लागि आउँदै हुनुहुन्छ। ए धमाधम रक गार्डन, रक गार्डन। दर्शक महानुभाव, मैले विशेष गरी मितेरी पुल र रक गार्डनको छोटो मिठो जानकारी दिएँ र राम्रैसँग कुराकानी गरेँ। साँझ पनि परिसक्यो, यस्तो छ, भिडभाडै छ र रक गार्डनको स्वरूप दैनिकै फेरिँदैछ, किनभने बोट बिरुवाहरू बढ्दो क्रममा छ, फुल्दो क्रममा छ, त्यही भएर पनि। र आज यति नै जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। सधैँ लामो भिडियो बनाउन सकिँदैन र यस्तो छ, पर दाइहरू आराम गर्दै हुनुहुन्छ भने अब चाहिँ म मितेरी पुल हुँदै जाँदैछु। हस् त, नमस्ते।